के सिमी पार्कमा खाल्ला? यो घिउ हो भाइ, सिकान जस्तो छ त अनि।
डेल।
ए स्वर्ग। हेलो गाइस, हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै नै छु। फेरि पनि हजुरहरू सबैले मेरो नयाँ भ्लगमा स्वागत छ होइन। अनि आज चाहिँ म एक्लै छु होइन, कोही पनि साथी नपाएर एक्लै गोठालो गइरहेको छु होइन। यस्तै छ अब गाउँमा उकालो ओह्रालो होइन, लेक बेसी धाउनु पर्छ होइन, गाउँले केटो परिहाल्यो। एक्लै छु भन्दाखेरिमा हजुरहरूले फेरि यो भिडियो हेर्नु चाहिँ छोड्ने होइन ल। अहिले चाहिँ म जान लाग्छु यहाँ टोक्जोङ, देख्न सक्नुहुन्छ हाम्रो टोक्जोङको जङ्गल चाहिँ यही हो। तर हामी जानुपर्ने चाहिँ अब आज गाईहरू चाहिँ लिन्छु भने चेवाथाङमा हो मेन टार्गेट चाहिँ। चेवाथाङमा 4G टावरको काम चलिरहेछ होइन, एनटिसी भयो लगभग 2-3 वर्ष भयो त्यो 4G tower सब ब्यानर स्यानर जोडेको थियो, तर हाई टावर मात्र उठाएको थिएन। अनि एक वर्षमा हुनुपर्ने काम चाहिँ अब खै 2-3 वर्ष लगाएको छ होइन। फाइनल आज हुन लाग्छ, अब 15-16 दिनपछि 4G चल्छ भन्ने थियो होइन गाउँमा, तर म सुने भएको। अहिले चाहिँ म माथि आफ्नो गोठमा पुग्नु लाग्छ होइन, घर चाहिँ उतै माथि हो। सो गोठमा पुगेपछि म भिडियो देखाउने छु। अनि नेपाल यस्तै यस्तै एक वर्षमा गर्नु सक्ने बजेट चाहिँ 4-5 वर्ष लगाएर त्यही भएर नेपाल पछि परेको हुनसक्छ होइन मेरो सोचमा, I think. अनि म गढमा पुगेपछि देखाउने छु। अनि त्यहाँ हाम्रो साथीहरू हुन्छ होइन, टन्नै 4Gमा काम गर्ने, पेमा भाइ, सोनाम भाइ, एङ्जर दाइ, अनि टन्नै केटाहरू हुन्छ। आज चाहिँ त्यहाँ लिउँला भन्ने सोचेको थिएँ, तर त्यहाँ भ्यू सिनहरू सब दामी छ होइन। त्यो लेकमा चौरै चौर छ, लेक भन्नाले हाम्रो फेरि गाउँतिर लेक सेक हुँदैन, चौरै चौर हो। हुन त हिमाली हो तर तराई जस्तो देखिन्छ हाम्रो गाउँ चाहिँ। सो हेर्दै बस्नु होला लास्टसम्म। यो चाहिँ मेरो साथीको गोठ हो होइन, माथि चाहिँ हाम्रो छ। अनि आज साथीको गाईको जिम्मा मलाई लगाएको छ होइन। अनि स्वर्ग, स्वर्गभन्दा कम छैन होइन। ट्याक्क टोक्जोङ जङ्गल र यो खेतहरू पनि कस्तो मेल खाएको के, एकदम दामी सिन छ होइन, क्रक सिन छ के। हेर आमा बादल क्या दामी छ यार, कसम यार। ल अनि यहाँतिर माथितिर नि टन्नै गोठहरू छ होइन। चाहिँ यही हो है माथि लेकको गोठ। गाई कति रहेछ, टन्नै छ क्या गाई यति छ होइन, हामीसँग भएको गाई यति हो। आइहाल। अब चेवाथाङ भन्ने ठाउँमा पुग्न लाग्छु होइन। यो डाँडा काटेर योभन्दा अझै माथि दुईवटा डाँडा छ, त्यो काटेर चेवाथाङ भन्ने ठाउँमा पुग्छ होइन। गोठालो जाँदा लागेको माया सिन हेर्न आमामा, चारैतिर कुहिरोले ढाकेछ हो माया, क्या दामी हेर्न। दामी छ यार। यस्तै छ होइन गाउँले लाइफ, कहिले उकालो कहिले ओह्रालो होइन, भिर पाखा होइन, अनि गोठालो, यस्तै छ, रमाइलो छ। जे होस् यस्तो हिमालहरू हेर्दाखेरि होइन, यस्तो पहाडहरू हेर्दाखेरि मलाई एकदम दामी लाग्छ। एकदम राम्रो सिन छ, एकदम राम्रो ठाउँ छ है। अनि अब गाईहरूलाई सिधै माथि चराइलिने, एकैछिन म यहाँ राख्छु, अलिकति खाना दियो, त्यसपछि डाइरेक्ट चेवाथाङ हो है गाइज। जङ्गलतिर ब्याकग्राउन्ड म्युजिक दिनै पर्ने छैन, यहाँ क्या जी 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 गरेर चाहिँ कस्तो दामी के ब्याकग्राउन्ड म्युजिक दिइरहेको के। यस्तो ठाउँबाट लिनुपर्ने हुन्छ गाई, खस्यो कि गयो। ओ my God, Karnali नदी। अहिले चेवाथाङ पुगिसक्यो, गाईहरू यो पछाडि राखेको छु होइन। कस्तो दामी सिन है चेवाथाङ। अनि टावर 4G tower एनटिसीको काम चाहिँ यहाँ भइरहेछ होइन, केटाहरू त्यहाँ काम गरिरहेछ होइन। अनि यहाँदेखि कस्तो दामी सिन देख्छ क्या। आमा, खाना खान लागेको रहेछ है। के सिमी पार्कमा खाल्ला? 3 वर्ष बजेटको काम अब सुरु हुँदैछ, 3 वर्षपछि फाइनली। काम कस्तो चलिरहेको छ भाइहरू?
म चाहिँ माथि चढिसकेको छ, उहाँहरू सबै तल हुनुहुन्छ। के विदेशमा काम गर्ने जस्तो हाई हाई चढिरहेको छु होइन। ठ्याक्क अनि गाईहरू चाहिँ पछाडि।
नकुली।
चाहिँ हाल्नु लागेको। के हो भाइ, यो घिउ हो भाइ? सिकार जस्तो छ त अनि।
ढेल, ढेल। चाइनिज सिकार। आउनु भित्र।
बस्नुहोस् न।
हाम्रै घर हो।
हामीसँग घर छैन।
नेपाल टेलिकम। हाम्रै घर हो, नेपाल टेलिकम भनेको।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि भन्दा एकचोटि राम्रो बोल्ने हो।
मन्दरपुको।
केटाहरूसँग नास्ता सास्ता नि खाइयो होइन, जे होस् रमाइलो भयो, केटाहरूसँग गफसफ पनि मारियो होइन। एक्लै गोठालो आएर होइन, जे होस् केटाहरूसँग बसेर टाइमपास चाहिँ भयो होइन। अनि अब चाहिँ गाईहरूलाई लिने भनेको गोठमा होइन, अहिले 5 बजे छ, 6 बजेतिर अब गोठमा थुनेर यहाँदेखि तल गोठसम्म पुग्नलाई 1 घन्टा चाहिँ लाग्छ होइन। गोठमा थुनेर अनि गाउँ जानुपर्ने हुन्छ। गाउँदेखि धेरै टाढा छैन, माथि लेक चाहिँ 20 मिनटको कुरा हो होइन, नजिकै छ। अनि हजुरहरूले लास्टसम्म मेरो यो भ्लग हेर्नुभयो होइन, thank you भन्न चाहन्छु म। अनि एउटा खुसी लाग्दो खबर के छ भने, अब 3 वर्षमा बनिसक्ने काम पनि होइन, 3 वर्षपछि भइरहेछ होइन, 4G टावरको काम, 4G अब 3 वर्ष अगाडि चल्ने कामहरू होइन, त्यही पनि पछाडि चल्यो नि, मलाई त एकदम खुसी लागिरहेछ, एकदम ह्याप्पी भइरहेछ होइन। अब 15-16 दिनपछि गाउँमा अब घरमा बसी बसी नेट चलाउनु पाउँछ होइन। अनि पहिला चाहिँ मलाई के खुसी लागिरहेछ भने, पहिला चाहिँ भिडियो अपडेट गर्न लास्टै गाह्रो हुन्थ्यो क्या मलाई। अनि अब चाहिँ 4G आएपछि घरभित्रै भित्रैबाट अब अपडेट गर्न पाउँछ होइन। पहिला वाइफाई एउटा थियो होइन, अब तिनवटा वाइफाई छ जोडेको होइन। पहिला एउटा वाइफाई मात्रै थियो, त्यो पनि वडा कार्यालयको थियो, गाउँमै थियो। अनि त्यसमा पुरा गाउँलेहरू त्यहाँ एकै गाउँलेहरू सब गाउँले त्यहीँ चलाउँछ होइन। अनि मलाई भिडियो के भन्छ अपडेट गर्न लास्टै गाह्रो हुन्थ्यो, भ्लगहरू अति धेरै MB हुन्छ होइन। अनि त्यही भएर होइन, अब त जे भयो नि सजिलो हुने भयो, गाउँमा पनि 4G चलाउनु पाउने भयो, धेरै नै खुसी छु। अनि यो भिडियो चाहिँ सर्ट भयो होइन, हजुरहरूलाई मन पऱ्यो कि परेन, यदि मन पऱ्यो भने कमेन्ट पनि गर्नु होला, अनि लाइक पनि गर्नु होला, के के कमजोरी छ त्यो कमेन्टमा भनिदिनु होला। अनि यस्तै छ अब होइन, गोठालो लाइफ एक्लै एक्लै काट्नुपर्ने हुन्छ दिनभरि, लास्टै बोरिङ हुन्छ भने एक्लै चाहिँ है। Thank you watching my video. अब नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछु। धेरै पछाडि, अब धेरै लङ टाइम पछि मैले भ्लग हालेको। मेरो यार्चाको भ्लग चाहिँ धेरैजनाले मन पराएको थियो होइन। यार्चाको भ्लगको भ्युज पनि एकदम दामी आएको छ।